नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सङ्गठित संस्थाहरूको लागि खुलाएको प्री क्वालिफाइङ इक्जामको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। लोकसेवा आयोगले सङ्गठित संस्थाहरूको लागि प्री क्वालिफाइङ इक्जामको विज्ञापन खुलाइसकेको छ है। पूर्व योग्यताको परीक्षाको विज्ञापन खुलाइसकेको छ। तपाईहरुले फर्म भर्न सक्नुहुन्छ है। यो चाहिँ खरिदार तथा चौथो तह सरहको पदहरूको लागि खुलाएको विज्ञापन हो है। यसमा पास गरेपछि तपाईहरुले सङ्गठित संस्थाहरूको यो चौथो तहमा तपाईले प्री टेस्ट दिन पर्दैन है। तपाईहरुले एकचोटि पास गरेपछि सङ्गठित संस्थाहरूले खुलाउने विज्ञापनमा तपाईले प्री टेस्ट दिन पर्दैन है। तपाईले एकचोटि दिएपछि पुग्छ। लोकसेवा आयोगले 2082 4 महिना 7 गते साउनको 7 गते सूचना प्रकाशन गरेको छ है। तपाईले यहीँ देख्न सक्नुहुन्छ। यसको परीक्षा 2082 असोज 4 गते हुन्छ, दिउँसो 2 बजे हुन्छ है। यो कुरा तपाईले ख्याल गर्नुहोला। यसको परीक्षा दिनको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईले देख्न सक्नुहुन्छ। एसएलसी वा सो सरह भनेको छ है। तपाईले एसएलसी अथवा एसई पास गरेको हुनुपर्छ है। तपाईको जिपिए चाहिँ 2 भन्दा माथिको हुनुपर्छ, 2 अथवा 2 भन्दा माथिको हुनुपर्छ। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला। यसको परीक्षा केन्द्र कहाँ कहाँ परीक्षा हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र मणिनगरमा हुन्छ है। त्यसपछि दरखास्त दस्तुर भनेको छ। परीक्षा शुल्क चाहिँ 200 लाग्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ। फर्म भर्ने अन्तिम मिति तपाईले साउनको 27 गतेसम्म तपाईले फर्म भर्न सक्नुहुन्छ है। सिङ्गल दस्तुरमा, डबल दस्तुरमा तपाईले भदौको 3 गतेसम्म फर्म भर्न सक्नुहुन्छ है। उमेरको कुरा गर्दा चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो, 27 गतेसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनुपर्छ है। महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्षसम्मकोले दिन पाउनुहुन्छ है। बाँकी कुरा चाहिँ म तपाईहरूलाई फर्म भर्ने बेला भन्छु। अब चाहिँ म तपाईहरूलाई चाहिँ फर्म भर्ने तरिका सिकाउँछु है। तपाईसँग चाहिँ पहिल्यै यो लोकसेवा आयोगको एकाउन्ट छ भने, सङ्घीय लोकसेवा आयोगको एकाउन्ट छ भने तपाईले त्यहीँबाट अप्लाई गर्न सक्नुहुन्छ है। तपाईले नयाँ एकाउन्ट गर्नु पर्दैन, पुरानो एकाउन्टबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ। तपाईले पहिला खरिदार, नासु अफिसरको लागि अप्लाई गर्नुभएको छ भने तपाईले त्यही आइडीबाट तपाईले यो पूर्व योग्यताको आवेदन दिन सक्नुहुन्छ है। प्री क्वालिफाइङ इक्जामको फर्म भर्न सक्नुहुन्छ। तपाईले नयाँ एकाउन्ट गर्न पाउनुहुन्न, तपाईले चाहिँ पुरानैबाट फर्म भर्न सक्नुहुन्छ है। तपाईहरूले अहिलेसम्म यो सङ्घीय लोकसेवा आयोगको एकाउन्ट गराउनु भएको छैन भने चाहिँ यो भिडियो हेर्नु होला है। म तपाईहरूलाई चाहिँ फर्म भर्ने सम्पूर्ण प्रोसेस सिकाउँछु। तपाईहरूले यो भिडियो हेरेपछि मजाले फर्म भर्न सक्नुहुन्छ है। तपाईले यसको फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। मैले चाहिँ ल्यापटपको क्रोम ब्राउजर खोलेको छु। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले www.psc.gov.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। तपाईले यसरी सर्च गर्दा पनि हुन्छ है। तपाईले पिएससी नेपाल भनेर सर्च गरिदिनु होला। वेबसाइटको नाम हेर्नु होला है, psc.gov.np भनेको छ। तपाईले चाहिँ यो वेबसाइटभित्र तपाईँ चाहिँ छिर्नु होला है। त्यसपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भन्छ, यसमा क्लिक गर्नु होला है। यसमा क्लिक गर्नु होला। तपाईले चाहिँ पहिले नै यसको एकाउन्ट गराएर राख्नु भएको छ भने, तपाईले अघिल्लो सालमै यसको एकाउन्ट गराउनु भएको छ भने तपाईले इमेल अथवा युजर नेम त्यसपछि पासवर्ड राखेर तपाईले लगइन गर्न सक्नुहुन्छ। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने, तपाईले पासवर्ड भुल्नुभयो भने यसमा क्लिक गरेर तपाईले आफ्नो इमेल राखेर तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईले अहिलेसम्म सङ्घको लोकसेवामा फर्म भर्नु भएको छैन भने तपाईले यो दर्ता गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो नाम, पहिलो नाम चाहिँ तपाईले इङ्ग्लिसमा लेख्नुहोला। यहाँ तपाईले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। यो नेपाली छ, इङ्ग्लिस पनि राख्न सक्नुहुन्छ। म चाहिँ नेपालीमै रहन दिएँ। त्यसपछि तपाईले यो पहिलो नाम भन्छ, तपाईले आफ्नो पहिलो नाम लेख्नुहोला, फर्स्ट नेम। यो चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। यहाँ नेपालीमा भए पनि तपाईले इङ्ग्लिसमा लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईको बिचको नाम, मिडल नेम, त्यसपछि तपाईको थर, तपाईको लास्ट नेम लेख्नुहोला। त्यसपछि तपाईको प्रयोगकर्ता नेम भन्छ है। तपाईको नाम जस्तै रामबहादुर थापा छ भने रामबहादुर थापा लेख्न सक्नुहुन्छ। यो चाहिँ पहिले नै युज भइसकेको छ। यो रामबहादुर थापा चाहिँ अरूले युज गरिसकेको छ भने तपाईँले 1234 लेख्न पनि सक्नुहुन्छ अथवा तपाईँले 2081 लेख्न सक्नुहुन्छ। युजर नेम चाहिँ युनिक राख्नु होला है। यो चाहिँ कसैले प्रयोग गरेको हुनु भएन, तपाईँकै नामकै हुनुपर्छ भन्ने छैन। त्यसपछि तपाईँले आफ्नो यहाँ जन्ममिति छान्नु होला, यहाँदेखि विक्रम सम्वतमा यहाँदेखि छान्नु होला। त्यसपछि तपाईँले आफ्नो इमेल राख्नु होला यहाँ। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ लेख्नु होला। त्यसपछि यो राष्ट्रिय परिचय पत्र नम्बर पर्दैन किनभने यसमा चाहिँ रेड एसटी लागेको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जहाँ जहाँ रेड एसटी लागेको छ यो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अनिवार्य फिल गर्न पर्ने हुन्छ। जहाँ जहाँ यो रेड एसटी लागेको छैन त्यसमा चाहिँ तपाईँले फिल नगर्दा पनि हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसपछि तपाईँको नागरिकता नम्बर राख्नुहोला। त्यसपछि तपाईँको नागरिकता जारी भएको जिल्ला यहाँदेखि खोज्नुहोला, यहाँ सर्च पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँको नागरिकता जारी भएको मिति है, यहाँ तपाईँले आफ्नो साल छान्नुहोला। तपाईँको नागरिकताको पछाडि हुन्छ, तपाईँको नागरिकता कहिले जारी भयो त्यो मिति राख्नुहोला। त्यसपछि कुन महिना भयो, त्यसपछि कुन गते सबै राख्नुहोला। त्यसपछि तपाईँले सबै फिल गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँको पासवर्ड र युजर नेम चाहिँ तपाईँको इमेलमा आउँछ है, तपाईँले आफ्नो जिमेल चेक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन सक्सेसफुल भनेको छ। त्यसपछि तपाईँको यहाँ युजर नेम छ, यसलाई कपी गर्दा पनि हुन्छ, तपाईँको इमेल राख्दा पनि हुन्छ है त्यहाँ। त्यसपछि तपाईँले यो पासवर्डलाई कपी गर्नुहोला, अघि नैको वेबसाइटमा जानुहोला। त्यसपछि तपाईँले आफ्नो युजर नेम अथवा इमेल त्यहाँ राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो पासवर्ड त्यहाँ जिमेलमा आएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यो चाहिँ कम्प्युटरबाट जेनेरेट गरेको पासवर्ड, यसलाई चाहिँ तपाईँले चेन्ज गर्न पर्ने हुन्छ है। तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अब नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ। त्यो पुरानो पासवर्ड भनेको यो चाहिँ तपाईँको जिमेलमा आएको पासवर्ड चाहिँ यहाँ राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ नयाँ पासवर्ड गराउनु होला, तल र माथि चाहिँ सेम पासवर्ड गराउनु होला। तपाईँले चाहिँ पासवर्ड यस्तै किसिमको गराउनु होला, जस्तै कि राम@1234 राख्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ अथवा तपाईँले राम@1234 अथवा तपाईँले 2081 त्यस्तै राख्न सक्नुहुन्छ है। तपाईँले यस्तै किसिमको पासवर्ड गराउनु होला। त्यसपछि तपाईँले सबै राखेपछि बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ पासवर्ड चाहिँ चेन्ज भयो, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो इमेल अथवा युजर नेम राख्नुहोला। त्यसपछि तपाईँले नयाँ बनाएको पासवर्ड राख्नुहोला यहाँ। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ फर्म अप्लाई गर्नुभन्दा अगाडि तपाईँले आफ्नो प्रोफाइल चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ मेरो प्रोफाइल भन्छ, यसमा जानुहोला। त्यसपछि तपाईँले यो व्यक्तिगत विवरण भन्छ, यसमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू फिल गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम भयो, तपाईँको बुवाको नाम, तपाईँको आमाको नाम, तपाईँको हजुरबुवाको नामहरू तपाईँले चाहिँ यहाँ राख्न पर्ने हुन्छ। तपाईँको नागरिकता नम्बर, जन्ममितिहरू तपाईँले यहाँ राख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँको नाम लेख्नुहोला है, अङ्ग्रेजी र नेपालीमा। अङ्ग्रेजीमा चाहिँ तपाईँको नाम चाहिँ यहाँ पहिले नै आइसकेको छ, किनभने तपाईँले पहिले रजिस्टर गर्ने बेला चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीको नाम चाहिँ लेखिसक्नु भएको छ, त्यस कारण चाहिँ यहाँ चाहिँ अटोमेटिक आइसकेको छ। यो केही मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, स्पेलिङहरू मिस्टेक भएको छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो नेपाली नाम लेख्नुहोला, यहाँ पहिलो नाम, बिचको नाम, थर लेख्नुहोला। त्यसपछि जन्ममिति पनि तपाईँको अटोमेटिक आइसकेको छ, मिस्टेक छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। त्यसपछि लिङ्ग चुज गर्नुहोला है, महिला हो कि पुरुष हो त्यो चुज गर्नुहोला है। त्यसपछि तपाईँको बुवाको नाम लेख्नुहोला, यो नेपालीमा लेखिदिनु होला। तपाईँको बुवाको पहिलो नाम, बिचको नाम, थर लेख्नुहोला। त्यसपछि आमाको नाम, आमाको पहिलो नाम, बिचको नाम, थर लेखिदिनु होला। हजुरबुवाको पहिलो नाम, बिचको नाम, थर लेखिदिनु होला। त्यसपछि तपाईँ चाहिँ विवाहित हो, तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको चाहिँ यहाँ नाम लेख्न सक्नुहुन्छ। त्यसपछि नागरिकता भनेको छ, तपाईँको नागरिकता पनि अटोमेटिक आइसकेको छ। मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, न सबै ठिक छ भने तपाईँले चाहिँ यो नेक्स्ट गरिदिनु होला है। एकचोटि तपाईँले विवरण हेर्नु होला, त्यसपछि तपाईँले चाहिँ अर्को भने चाहिँ यसमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ पहिलो काम भइसक्यो। अब चाहिँ तपाईँ अतिरिक्तमा आउनु भएको छ। यसमा चाहिँ तपाईँले आफ्नो यहाँ सुरुमा चाहिँ तपाईँ जात छान्नु होला है, तपाईँ कुन जातको मान्छे हो त्यो छान्नु होला। यहाँ धेरै किसिमको जातहरू छ। त्यसपछि तपाईँले आफ्नो धर्म छान्नु होला। त्यसपछि वैवाहिक स्थिति भने तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले विवाहित राख्नु होला, होइन भने अविवाहित राख्नु होला है। त्यसपछि रोजगारको अवस्था भनेको चाहिँ तपाईँको रोजगारको अवस्था के छ, म चाहिँ बेरोजगार राखेँ। त्यसपछि तपाईँको मातृभाषा कुन हो त्यो राख्नु होला है। यहाँ विभिन्न किसिमको भाषाहरू छ, तपाईँको कुन हो मातृभाषा त्यो चुज गर्नु होला। म चाहिँ नेपाली खोज्दैछु यहाँ। तपाईँ चाहिँ अपाङ्ग हो भने तपाईँ हो भन्नु होला, होइन भने होइनमा राख्नु होला है। त्यसपछि बुवाको शैक्षिक योग्यता भनेको छ तपाईँको बुवाको शैक्षिक योग्यता चाहिँ छान्नु होला, लेखपढ गर्न सक्ने कि नसक्ने त्यो चुज गर्नु होला। म चाहिँ लेखपढ गर्न सक्नेमा राखेँ। त्यसपछि बुवाको शैक्षिक स्तर भन्छ, तपाईँ आफ्नो बुवाको शैक्षिक स्तर छान्नु होला। म चाहिँ माध्यमिक छाने। त्यसपछि आमाको शैक्षिक योग्यता भन्छ, म लेखपढ गर्न सक्ने राखेँ। त्यसपछि आमाको शैक्षिक स्तर भने चाहिँ म चाहिँ प्राथमिक राखेँ। त्यसै बुवाको पेसा म कृषि राखेँ, आमाको पेसा म गृहिणी राखेँ। त्यसपछि तपाईँ भौगोलिक, तपाईँ चाहिँ हिमालदेखि हो कि पहाडदेखि तराईदेखि त्यो चुज गर्नु होला। म चाहिँ पहाडदेखि चुज गरेँ। त्यसपछि तपाईँले यो अर्को भने चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँ चाहिँ सम्पर्कमा आउनुभयो। यसमा चाहिँ तपाईँले आफ्नो ठेगाना राख्न पर्ने हुन्छ है। तपाईँको स्थायी ठेगाना कुन हो त्यो राख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो प्रदेश छान्नु होला। म चाहिँ कर्णाली प्रदेश छाने। त्यसपछि तपाईँको जिल्ला छान्नु होला। त्यसपछि तपाईँको नगरपालिका छान्नु होला। त्यसपछि तपाईँको वार्ड नम्बर छान्नु होला। तपाईँको वार्ड नम्बर लेख्नु होला। त्यसपछि यो मार्ग पर्दैन है, यसमा रेड एस लागेको छैन। त्यसपछि तपाईँले आफ्नो टोल लेख्नु होला। घर नम्बर पर्दैन, फोन नम्बर पनि पर्दैन, मोबाइल नम्बर चाहिँ आफै आउँछ। त्यसपछि यो इमेल पनि आफै आउँछ। त्यसपछि तपाईँले आफ्नो पुरा ठेगाना लेखिदिनु होला है। तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो ठाउँको चाहिँ पुरा ठेगाना लेखिदिनु होला यहाँ। त्यसपछि तपाईँ चाहिँ अर्को भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ चाहिँ शिक्षामा आउनुभयो। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरणहरू एड गर्न पर्ने हुन्छ है। सङ्गठित संस्थाहरूको प्री क्वालिफाइङ इक्जामको फर्म भर्नको लागि तपाईँले कम्तीमा एसएलसी अथवा एसई पास गरेको हुनुपर्छ है। यसको फर्म भर्नको लागि तपाईँहरूले एसएलसी अथवा एसईको डकुमेन्ट हाले मात्रै पुग्छ है। तपाईँहरूलाई प्लस टूको डकुमेन्ट आवश्यक पर्दैन। तपाईँहरूले प्लस टूको डकुमेन्ट हाल्दा पनि फरक पर्दैन है। हाल्न चाहनुहुन्छ भने चाहिँ हाल्नु होला। मैले जसरी सिकाउँछु तपाईँहरूले त्यसरी प्लस टूको डकुमेन्ट पनि हाल्न सक्नुहुन्छ। म चाहिँ एसईको मात्रै डकुमेन्ट एड गर्छु, तपाईँहरूले पनि यसरी एड गर्नुहोला है। त्यसको लागि तपाईँ नयाँ थप्नुहोस् भने चाहिँ यसमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विश्वविद्यालय स्ल्यास बोर्डको नाम भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो लास्टमा रहेको एसएलबी स्ल्यास एनआइबी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि शैक्षिक उपाधिमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसएलसी स्ल्यास एसई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सङ्ख्या चाहिँ राख्न पर्दैन है। तपाईँले प्लस टू सिलेक्ट गर्नुभयो भने तपाईँले सङ्ख्या अनिवार्य राख्न पर्ने हुन्छ। एसएलसी स्ल्यास एसई चुज गर्नुभयो भने तपाईँले सङ्ख्या चाहिँ राख्न पर्दैन है, वैकल्पिक भनेको छ। त्यसपछि तपाईँले आफ्नो जिपिए राख्नुहोला। तपाईँले कति जिपिए पाउनुभयो एसईमा त्यो राख्नुहोला। त्यसपछि तपाईँको ग्रेड कति हो त्यो राख्नुहोला। त्यसपछि तपाईँको एसएलसीमा मूल विषय कुन हो त्यो राख्नुहोला है। त्यसपछि शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, यसमा चाहिँ तपाईँले एसई पास लेख्दा पनि हुन्छ है, एसई पास भनेर लेख्दा पनि हुन्छ है। त्यसपछि शैक्षिक संस्थाको प्रकार भनेको छ है, तपाईँले सरकारी पढ्नु भएको हो कि निजी पढ्नु भएको त्यो चुज गर्नु होला है। म चाहिँ सरकारी चुज गरेँ। त्यसपछि उत्तीर्ण गरेको साल भनेको छ है, तपाईँले यसमा क्लिक गर्नुहोला। तपाईँले कहिले उत्तीर्ण गर्नु हो त्यो लेख्नु होला। तपाईँको यो ग्रेड सिटमा हुन्छ, ग्रेड सिट अथवा ट्रान्सक्रिप्टमा हुन्छ, त्यहाँ हेर्नु होला है कुन गते तपाईँले कम्प्लिट गर्नुभयो त्यो सबै त्यहाँ लेखेको हुन्छ। तपाईँले साल छान्नु होला यसरी, त्यसपछि महिना छान्नु होला, त्यसपछि तपाईँले गते छान्नु होला है। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। तपाईँको डकुमेन्टमा एडीमा छ भने तपाईँले इस्वी सम्वत छान्न सक्नुहुन्छ। तपाईँको डकुमेन्टमा विक्रम सम्वत राखेको छ भने तपाईँले विक्रम सम्वत चुज गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट भनेको छ है। यसमा चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट अथवा मार्कसिट तपाईँले अपलोड गर्नु होला है। यसमा चाहिँ तपाईँले आफ्नो एसएलसीको ग्रेड सिट अथवा मार्कसिट तपाईँले अपलोड गर्नु होला। यो चाहिँ तपाईँले पिडिएफमा अपलोड गर्नु होला। तपाईँहरूलाई पिडिएफ गराउन आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेरेपछि तपाईँले आफ्नो डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेरेर तपाईँले पिडिएफमा गराउन सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्ट, ग्रेड सिट अथवा मार्कसिट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्राउज भन्ने चाहिँ यसमा जानुहोला। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अथवा ग्रेड सिटको पिडिएफ तपाईँले यहाँ अपलोड गरिदिनु होला है। त्यसपछि चारित्रिक प्रमाणपत्र भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेटको पिडिएफ तपाईँले अपलोड गरिदिनु होला। त्यसको लागि तपाईँले ब्राउज भन्ने चाहिँ यसमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ समकक्षता भनेको छ, यसमा चाहिँ तपाईँले अपलोड गर्न पर्दैन है। तपाईँ नेपाल पढ्नु भएको हो भने तपाईँले यसमा केही अपलोड गर्न पर्दैन। तपाईँ चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको हो भने तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ है।
त्यसपछि तपाईले सबै फिल गरिसकेपछि बुझाउनुस् भन्छ, यसमा क्लिक गर्नु होला है। यति गरेपछि तपाईको चाहिँ शैक्षिक योग्यताको विवरण चाहिँ एड हुन्छ है। तपाईले यसलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईले यहाँदेखि एडिट गर्न सक्नुहुन्छ है। डिलिट गर्नु पर्यो भने तपाईले यसमा क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। तपाईहरुले प्लस 2 को पनि एड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईले एड गर्न सक्नुहुन्छ। प्लस 2 को विवरणहरू तपाईले एड गर्न सक्नुहुन्छ। तपाईहरुले शैक्षिक योग्यताको विवरण एड गरिसकेपछि अर्को भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई तालिम पनि पर्दैन। त्यसपछि यो व्यवसाय परिसर पनि तपाईलाई चाहिँदैन, अनुभव पनि चाहिँदैन तपाईलाई। त्यसपछि अर्कोमा जानुहोला। त्यसपछि कागजात भन्छ, यसमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो, सिग्नेचर, नागरिकताको अगाडि र पछाडिको भाग चाहिँ तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गरिदिनु होला यहाँ। त्यसपछि तपाईले चाहिँ आफ्नो सिग्नेचरको फोटो अपलोड गर्नु होला। तपाईले व्हाइट पेपरमा तपाईले सिग्नेचर गर्नु होला। त्यसपछि तपाईले त्यसलाई स्क्यान गरेर तपाईले अपलोड गर्नु होला है। तपाईलाई चाहिँ डकुमेन्ट स्क्यान गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेरेपछि तपाईले आफ्नो डकुमेन्टहरूलाई स्क्यान गर्न सक्नुहुन्छ है। त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्रन्ट साइड अफ सिटिजनसिप भनेर चाहिँ तपाईले आफ्नो नागरिकताको अगाडिको फोटो राख्नु होला। त्यसपछि ब्याक साइड अफ सिटिजनसिप भनेको छ, तपाईले आफ्नो नागरिकताको पछाडिको फोटो अपलोड गरिदिनु होला, पछाडिपट्टिको फोटो अपलोड गरिदिनु होला। त्यसपछि तपाईले सबै एड गरेपछि तपाईले अर्को भनेको छ, यसमा क्लिक गर्नु होला। पूर्ण अवलोकन भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो विवरणहरू चेक गर्नुपर्ने हुन्छ। तपाईको कुनै ठाउँ मिस्टेक छ भने तपाईले जहाँ मिस्टेक छ त्यहाँ गएर तपाईले सच्याउन सक्नुहुन्छ। तपाईहरूको सबै विवरणहरू ठिक छ भने तपाईहरूले अब फर्म अप्लाई गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ सङ्गठित संस्थाको पूर्व योग्यताको परीक्षा भनेर छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सङ्गठित संस्था एकीकृत भनेको छ। त्यसपछि तपाईले फर्म भर्नको लागि विस्तृत विवरण हेर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ के तपाईसँग न्यूनतम योग्यता छ भन्छ, हो मसँग न्यूनतम योग्यता छ भनेर यसमा क्लिक गर्नुहोला है। तपाईहरूले प्लस 2 को पनि डकुमेन्ट राख्नु भएको छ भने तपाईले दोस्रोमा टिक लगाउनु होला है, क्लिक गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ होइन मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ भनेर टिक लगाउनु होला। म चाहिँ माथिल्लोमा टिक लगाएँ। त्यसपछि तपाईको न्यूनतम योग्यताको संकाय के हो त्यो छान्नु होला है। अब एसएलसी एसईको चाहिँ अब संकाय चाहिँ त्यति हुन्न, त्यही पनि म चाहिँ यो एजुकेसन राख्छु। त्यसपछि तपाईको मूल विषय कुन हो त्यो राख्नु होला है। त्यसपछि परीक्षा केन्द्र भनेको छ, तपाईले कुन केन्द्रबाट परीक्षा दिने हो त्यो केन्द्र चुज गर्नु होला है। आफ्नो घर नजिकको सेन्टर छान्नु होला तपाईले। म चाहिँ सुर्खेत अफिस वीरनगरमा क्लिक गरेँ। त्यसपछि तपाईले यसमा पनि टिक लगाउन नभुल्नु होला है। त्यसपछि तपाईले लागू गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई लास्टमा जानु होला। त्यसपछि हो निश्चित गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले ओके भनेर यसमा क्लिक गर्नु होला है। तपाईको फर्म चाहिँ अप्लाई भयो। अब चाहिँ तपाईले पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले मेरो आवेदन भन्छ यसमा जानु होला। त्यसपछि सबै आवेदन भन्छ यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सङ्गठित संस्था एकीकृत भनेको छ, यसमा तपाईले तिर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले ब्याङ्क चुज गर्नु होला। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तिर्ने हो कि एनआइसी एसियाई ब्याङ्कमा गएर तिर्ने हो कि ग्लोबल आइएम ब्याङ्कमा गएर तिर्ने हो कि कुमारी ब्याङ्कमा गएर तिर्ने हो त्यो चुज गर्नु होला है। तपाईले अनलाइनबाट तिर्ने हो भने तपाईले जुनसुकै ब्याङ्क चुज गरेर पनि हुन्छ। यो चाहिँ ब्याङ्क गएर तिर्नेहरूको लागि हो है। तपाईको नजिक जुन ब्याङ्क छ तपाईले त्यही ब्याङ्क चुज गर्नु होला। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। तपाईले अनलाइनबाट तिर्ने हो कि तपाई ब्याङ्क गएर तिर्ने हो त्यो चुज गर्नु होला है। अनलाइनबाट तिर्ने हो भने तपाई अनलाइन भुक्तानी भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि अर्को भने यसमा जानु होला है। एकछिनपछि चाहिँ म तपाईलाई चाहिँ अफलाइन तिर्ने तरिका सिकाउन जाँदैछु है। भाउचर डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु। सुरुमा चाहिँ म तपाईलाई अनलाइनबाट तिर्ने तरिका सिकाउन जाँदैछु। त्यसपछि तपाईले कनेक्ट आइपिएसबाट तिर्ने हो कि इसेवाबाट तिर्ने हो कि आइएमपेबाट तिर्ने हो कि खल्तीबाट तिर्ने हो त्यो चुज गर्नु होला है। म चाहिँ इसेवामा चुज गरेँ। त्यसपछि रकम भुक्तानी गर्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले आफ्नो इसेवाको नम्बर र तपाईले पिन नम्बर राख्नु होला है। आफ्नो इसेवाको मोबाइल नम्बर र पासवर्ड अथवा पिन नम्बर राख्नु होला। त्यसपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ राख्नु होला है। मैले चाहिँ मेरो मोबाइलमा आएको ओटिपी कोड राखिसकेँ। त्यसपछि तपाईले पनि राखिसक्नु भएको छ भने तपाईले कन्टिन्यू भनेको छ यसमा क्लिक गर्नु होला। कन्टिन्यू पेमेन्ट भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाई चाहिँ कन्टिन्यूमा जानु होला। सिधै कन्टिन्यू पेमेन्टमा जानु, त्यसपछि तपाईँले कन्फर्म गर्नु होला है। तपाईँले आफ्नो नाम पनि हेर्नु होला एकचोटि। त्यसपछि तपाईँलाई चाहिँ यो मालेखा नियन्त्रकको वेबसाइटमा रिडाइरेक्ट गर्छ है, तपाईँहरूलाई आफै गर्छ। तपाईँले चाहिँ यसलाई क्यान्सल गर्दा पनि हुन्छ, तपाईँको चाहिँ पेमेन्ट भइसकेको छ। तपाईँ चाहिँ यसमा चाहिँ झ्याउ नगर्नु होला, तपाईँ यसलाई ब्याक नै गर्नु होला, आनन्द हुन्छ। पैसा तिर्ने बित्तिकै यहाँ तिरेको भनेर देखाउँदैन है, केही समय लाग्छ है, 24 घन्टा पनि लाग्न सक्छ। तपाईँ चाहिँ नातिनु होला, तपाईँको 24 घन्टा पछि चाहिँ तपाईँको यहाँ तिरेको भनेर देखाउँछ है, तपाईँ चाहिँ नातिनु होला। तपाईँहरूले यसरी सङ्गठित संस्थाको पूर्व योग्यताको फर्म भर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।